हामी भक्तजनहरूलाई चाहिँ एकदम हामी देवता हो, हाम्रो मूर्ति हो, हामी गौ राष्ट्र हो, हामी देवभूमि हो, तपोभूमि हो। गाँजा भनेको ज्ञान जग्गा हो, ज्ञान जगाउने, एकाग्रता बनाउने, साधु सन्तले खाने, मन एकाग्रता बनाउँछ। यो त गोरक्ष राष्ट्र हो नि, अनि गोरख सेना पनि भयो, हामी गौ इन्द्रिय भयो, हामी गौ इन्द्रियको स्वामी। अनि म नेवार हो, मेरो जन्म मध्यपुर थिमी हो, म नेवारको छोरो हुँ। मौलिकताहरू खोजी यस्तैमै लगाउनुहोस्, आशीर्वाद दिने हो। जय हो, जय गोरखकाली। आदेश आगे आगे। अगम गोचरनाथ तुम पार ब्रह्म अवतार, कानन कुण्डल श्री जता अंग विभूति अपार। सिद्ध पुरुष योगेश्वरो हर समय सेवा करो, शुभ हो शाम। राष्ट्रगुरु नवीरनाथ महाराज की जय, राष्ट्रगुरु डाक्टर रामनाथ अघोरी की जय, सिद्ध बाबा चुनचुन बाबा पागलनाथ अघोरी बाबा की जय।
भोलि त आएको थियो यार।
जय शम्भु।
वही तो मैं खराब करता ही नहीं।
जय शम्भु।
आप तो बहुत अच्छा है।
जय शम्भु।
शम्भु आगे आगे।
जय शम्भु।
कोई सेवा करके जाओ कोई।
अभी आएगा।
थियो सत्य साई केन्द्रमा। म बचपन त्यस्तै 8 वर्षको थिएँ, त्यो बेला मलाई साई केन्द्रमा मलाई अनाथ आश्रममा राखिदिनु भएको थियो आमाले। त्यहीबाट सत्सङ्ग भयो, बाबाजीहरूको सेवा गरेँ, लङ्गुटीहरू धोएँ, कपडाहरू गरेँ, भण्डाराहरू गरेँ, बाबाजीहरू के हो भनेर खोज गरेँ, सन्तहरू के हो भनेर खोज गरेँ, गुरुहरूलाई अब आफ्नो भनौँ खोजहरूमा लागेँ।
शिवरात्रिको यो पावन अवसरमा दर्शक भक्तजनहरूलाई के भन्नुहुन्छ?
हो, चन्दनहरूको एकदम यति नै हो प्रभु।
गाँजा भाङ खाने पनि चलन छ है।
बुट्टी चाहिँ यो हाम्रो यो अब यो कसले बनाएर बनेको धरतीबाट उत्पत्ति भएको चिजहरू हो। यो केमिकल पनि होइन, यो आफ्नै धरतीबाटै उत्पत्ति भएको, कसले बनाएर बनेको पनि चिज होइन।
ए गुरुभाइ, यो गुरुभाइ सामान यो हजुरले चिनी चियापत्ती तसला यो लिनु त, यो पनि हर्लिक्स, यो हर्लिक्स समोसा चिनी चियापत्ती ल नाची
गाँजामा बेठे ठिकै छ, हाम्रो धरतीकै सृष्टि हो। बुट्टीमा गनिन्छ। अहिले औषधि हजुरहरूले हामी धुवामा खान्छौँ भने हजुरहरूले केही पेट दुख्यो भने पानीमा खान सक्नुहुन्छ।
लिनु सक्छ। जाने बेला के छ तल घर पनि फेरि है चियापत्ती पायो
एउटा झाडा पखाला लाग्यो भने पनि अलिकति औषधि पानीमा हालेर यसो खाइदियो भने झाडा पखालाहरू निको हुन्छ।
ल 500 मारिदियो अरूले आँटा ल्याइदिनु एक प्याकेट पुग्छ।
अनि यसलाई नै अलि यो चाहिँ कस्तो भयो भने पछि अलिकति अर्कै भयो, अब बच्चाहरूले पनि खाइदिए होइन, त्यही कारण चाहिँ अलि सर अब भनौँ न नियम कानुनले अलि टाइट गरेका छन्, नत्र यो जडीबुटी नै हो।
हर्लिक्स खोइ हर्लिक्स, म हर्लिक्स ल ल ए म पानी छैन कहाँ ए पानीको पट्टा आयो भने ल्याइदिन्छु है,
गाँजा भनेको ज्ञान जग्गा हो, ज्ञान जगाउने, एकाग्रता बनाउने, साधु सन्तले खाने, मन एकाग्रता बनाउँछ।
तपाईँहरू कतिजनाको टिम हुनुहुन्छ यहाँ?
हामी यो सब गोरख सेनाहरू हो, हामी यो मृगस्थली हो, आदेश हौँ हामी, हाम्रो मृगस्थली मूल घर हो। यो पनि आफ्नै हाम्रो आश्रम, गुरु आश्रमहरू हो, हाम्रो दादा गुरुहरू आश्रम।
गोरख सेना भन्नुभयो होइन, के हो गोरख सेना भनेको?
गोरख सेना भनेको जस्तै अब भनौँ न, अब पृथ्वीनारायण शाहले, अब गुरु गोरखनाथजीले अब गोरख राज्य कहाँबाट, गोर्खाबाट सुरु भयो नि, हो कि होइन? यो त गोरक्ष भूमि हो नि, होइन र? यो त गोरक्ष राष्ट्र हो नि। अनि गोरख सेना पनि भयो, हामी गौ इन्द्रिय भयो, हामी गौ इन्द्रियको स्वामी। अनि यो पैसामा पनि श्री श्री गोरखनाथै हुन्छ
ए बाबु यो पानी
हजुर। अनि यो चाहिँ गोरख राष्ट्र नै हो, यो गोरख भूमि नै हो। हामीले एक घर, एक गाई, एक रुद्राक्ष, गौ चाहिन्छ हामीलाई, मर्दा पर्दा गौ सबै चाहिन्छ हामीलाई, गौ बिना केही हुँदैन, हो कि होइन?
हो,
अब भनौँ न यही हो, यति थाहा छ। म पनि बच्चै छु, शिक्षामै छु, सिक्दैछु, सन्त छु, आनन्दै छु है, रमाउँदैछु।
हजुर। यो महाशिवरात्रि चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
महाशिवरात्रि अब हजुरहरूको यसरी भक्त देवताहरूलाई प्रफुल्ल बनाउने, आनन्दमय बनाउने, नसिकेका कुराहरू सिक्ने, आदान प्रदान सोझै आयो भने हामी भन्छौँ के हो यसो, हामी बताइदिन्छौँ
एकदमै राम्रो बजाउनुहुन्छ हार्मोनियम, कसरी सिक्नुभयो?
हजुर।
यही मैले भने नि, मेरो आमाले मलाई बच्चैदेखि मलाई चकटीमा राखेर म तबला पनि बजाउँछु, हार्मोनियम पनि बजाउँछु। अनि म नेवार हो, मेरो जन्म मध्यपुर थिमी हो, म नेवारको छोरो हुँ।
हजुरको आमा।
मेरो जन्म पनि यहीँ भयो। जोगी कर्म मेरो चुटी काटेको ललितपुर हो। मेरो गुरु आश्रम शनिधाम पनि छन्। मेरो गुरुजीको नाम योगी भोलेनाथ अगोरी हो। यो हाम्रो त्यो आश्रम डाक्टर रामनाथ आफ्नै आश्रम हो ऊ पनि।
हजुरको परिवारमा गीत सङ्गीत बजाउनुहुन्थ्यो सुरुमा?
मेरो माताजी नै एउटा माताजी नै भनौँ, हामी माताजी भन्छौँ आमालाई पनि। एउटा हामी यो भनौँ न जनै नाठे सम्प्रदाय बच्चैदेखि उहाँ बाबाजीहरूलाई प्रेम गर्ने, बाबाजीहरूलाई सेवा गर्ने, बाबाकै भाव, बाबु जीवन भनेको यस्तो हो भन्ने उहाँले मलाई भनेर शिक्षा दीक्षामै एउटा आध्यात्मिकमै लिएर जानुभयो।
तपाईँले गीत गाउँदाखेरि बहुत आनन्द आयो, कसरी यस्तो आनन्द आउने खालको गीत गाउन थाल्नुभयो?
भने होइन भने यो भनेको चाहिँ यो नाभि हो, यो भनेको हृदयबाट आउने हो कि हजुरहरूलाई देवताहरूलाई खुसी पार। यो भनेको ब्रह्माण्डको स्वरहरू गुन्जिने धुनीसम्म जानेहरू कुराहरू हो। यो भयो सामवेद भन्छ, यसलाई गाना भन्दैन। वेद चार वेद हुन्छ, यो एउटा हाम्रो वेद, यो पनि सामवेदमा पर्छ थोरै।
तपाईँलाई महाशिवरात्रिको शुभकामना, राम्रोसँग मनाउनुहोस्।
जय होस् हजुर, जय होस् हजुरलाई पनि मेरो कोटी कोटी।
टाइम दिनुभयो, धन्यवाद।
देश राष्ट्रको लागि काम गर्नुहोस्, आफ्नो मौलिकता इतिहास परम्परा बचाइदिनु होला, आफ्नो के हो मौलिकताहरू खोजी यस्तैमै लगाउनुहोस्, आशीर्वाद दिने हो। जय होस्, जय गोरखकाली। आदेश आगे आगे। चिलिम तानेको सकेसम्म नहाल्नु।
छैन।
जंगल का शेर हूँ, तू बकरी के संग रहने वाला, ध्यान रख।
जय शम्भो, जय शम्भो।
अरे खा रहा है ना भोजन अंदर में पड़ा है।